Speaking in tongues, is it good for us or not?
त्यसो भए अब अन्य भाषामा बोल्नु चाहिँ हाम्रो निम्ति राम्रो हो कि होइन त?
It is good for us.
हाम्रो निम्ति एकदम राम्रो हो यो।
But we should bear the Holy Spirit all the time. The fruit of the Holy Spirit all the time.
तर हामीमा हरेक समयमा पवित्र आत्माको फल हुनु आवश्यक छ।
In order to do that, you just speak to our God by asking that God, give me the gift of the speaking in tongues so that I can glorify you. Instead of I get benefit, but I want you get benefit out of my speaking in tongues. For His interest, not my interest.
अनि यसको निम्ति तपाईँले यसरी प्रार्थना गर्नुपर्दछ, परमेश्वर पिता मलाई चाहिँ अन्य भाषाको वरदान दिनुहोस् ताकि यसबाट मैले तपाईँको महिमा गर्न सकेको हुँ। म मेरो आफ्नै फाइदाको निम्ति होइन, तर तपाईँ परमेश्वरलाई महिमा दिनको निम्ति होस्। जब हामीले आफैतिर केन्द्रित नभइकन परमेश्वरको महिमाको निम्ति माग्छौँ भनेदेखि अनि परमेश्वरले दिनुहुन्छ।
You know what happened? When we pray for God's interest, then our God will dispense. He will give away whatever I need. Like this same. When we call our king direct in direct line, King, I want this direct line. I want to make you happy. Then God says, okay, call me all the time. Then God is so happy, so He will give me all kinds of gifts. He will, same. So make Him happy first, then He will automatically will bless us in every aspect. Okay?
यो चाहिँ यस्तो हो, जब हामीले परमेश्वरको महिमाको निम्ति भनेर कुनै काम गर्न खोज्छौँ भनेदेखि त्यो चाहिँ परमेश्वरलाई खुसी पार्नु हो। यो चाहिँ जसरी राजालाई हामीले टेलिफोन गर्दाखेरि म चाहिँ तपाईँसँग सिधै टेलिफोनबाट सम्पर्क राख्न चाहन्छु, किनभनेदेखि म तपाईँलाई खुसी पार्न चाहन्छु। जब हामीले सिधा सम्पर्क राखेर राजालाई खुसी पार्न चाहन्छौँ भनेदेखि राजाले हुन्छ भनिदिन्छ। त्यसै गरी जब हामीले पनि प्रार्थना गर्दाखेरि उहाँलाई महिमा दिने, उहाँलाई खुसी पार्न चाहन्छौँ भनेदेखि उहाँले हामीलाई दिनुहुन्छ हामीले जे मागे पनि। र जब हामीले पहिला परमेश्वरलाई खुसी पार्छौँ भनेदेखि पछि अटोमेटिकली परमेश्वरले पनि हामीलाई आशिष दिनुहुन्छ। त्यसको फाइदा हामीले पनि पाउँछौँ। तर मुख्य कुरो के हुनु पर्यो, पहिला परमेश्वरलाई महिमा दिन खोज्नु पर्यो, पहिला परमेश्वरलाई खुसी पार्न खोज्नु पर्यो।
See, this is what God, our Lord Jesus said, seek the kingdom of God first. Okay? Then remaining one shall be added unto you.
All these things.
Okay? So it's a matter of priority.
त्यसकारण हामीले परमेश्वरले हामीलाई भन्नुभएको, येशू ख्रीष्टले भन्नुभएको कुरा पनि त्यही हो कि ईश्वरको राज पहिला खोजी गर र सबै थोक तिमीलाई थपिनेछ। यो चाहिँ सबभन्दा पहिला कसलाई हामी प्राथमिकता दिन्छौँ? पहिलो प्राथमिकता जब परमेश्वरलाई दिन्छौँ भनेदेखि परमेश्वरले पनि हामीलाई प्राथमिकता दिनुहुन्छ।
That is Matthew chapter 6.
मत्ती 6 अध्यायमा हामी यो कुरा पाउँछौँ, खोल्नु पर्दैन।
You don't have to open it. Matthew chapter 6, verse 33.
33 पद, 6 अध्यायको 33 पदमा हामी पाउँछौँ यो कुरा,
Seek the kingdom of God first.
ईश्वरको राज पहिला खोजी गर।
That means that always in your prayer, you pray for God's interest first.
यसको मतलब जब तपाईँ प्रार्थना गर्नुहुन्छ भने परमेश्वरको महिमाको निम्ति, परमेश्वरको लागि गर्नुहुन्छ।
Then I will give you one example. Then how Paul prayed in his tongues all night. Let us just imagine, imagine how the Paul's prayer would be.
त्यसपछि म तपाईँलाई एउटा उदाहरण दिनेछु, कसरी पावलले रातभरि अथवा अरूले भन्दा बढ्ता लामो समयसम्म अन्य भाषामा बोलिराख्न सक्यो, कसरी गर्न सक्यो त पावलले?
Let us just discuss each other.
ल अब यो चाहिँ हामीले एकअर्कामा छलफल गरौँ।
So you write down the subtitle called, Let Us Find Out How Paul Prayed.
त्यस कारण तपाईँको कापीमा यो शीर्षक लेख्नुहोस्, कसरी पावलले प्रार्थना गरे।
Yeah. Then I need your help.
त्यसपछि तपाईँले सहायता गर्नुपर्छ मलाई।
Eh?
पावलले चाहिँ कसरी यसरी लामो समयसम्म अन्य भाषामा प्रार्थना गर्ने,
Paulus, he prayed every day, sometimes all night, and he prayed. And what kind of prayer he must have prayed?
यति लामो समयसम्म पावलले कसरी प्रार्थना गरिराखे, के भनेर प्रार्थना गरिराख्यो होला त?
He spoke in tongues.
उसले चाहिँ अन्य भाषामा बोल्यो
And God accepted all his prayer.
र परमेश्वरले उसको सबै प्रार्थनाहरू स्वीकार गर्नुभयो।
And what kind of prayer he must have prayed.
अब कस्तो किसिमको प्रार्थना गर्यो होला जुन सबै नै परमेश्वरले स्वीकार गर्नुभयो? त्यो प्रार्थनामा के भन्यो होला उसले? यो चाहिँ पत्ता लगाउनु पर्यो।
And he could have prayed like this. Number one.
उसले चाहिँ सायद यसरी प्रार्थना गर्यो होला। ल, एक नम्बरमा
Now, he said, God, I need your wisdom. I need your power so that through me the gospel can go everywhere in the mission field.
सबभन्दा पहिला सायद उसले यसरी प्रार्थना गर्यो, हे परमेश्वर पिता, मलाई तपाईँको बुद्धि र तपाईँको शक्तिको आवश्यकता छ, किनभनेदेखि तपाईँको सुसमाचार म सारा संसारभरि फैलाउन चाहन्छु।
Right?
परमेश्वरबाट बुद्धि र परमेश्वरबाट शक्ति माग्यो। किन माग्यो भन्दाखेरि उहाँकै सुसमाचार सारा संसारमा फैलाउन सकोस् भनेर।
But he prayed first for the kingdom of God.
किनभने उसले पहिला ईश्वरको राज्यको निम्ति, परमेश्वरको राज्यको निम्ति प्रार्थना गर्यो।
And he said, God, I need a godly leadership to promote the gospel.
र उसले यसरी प्रार्थना गर्यो होला, परमेश्वर पिता, मलाई चाहिँ एउटा आत्मिक अगुवापनको आवश्यकता छ तपाईँको यो विश्वासीहरूलाई अगाडि बढाउनको निम्ति,
That for the kingdom of God.
तपाईँको परमेश्वरको राज्य विस्तारको निम्ति।
And God, I need all the gifts of the Holy Spirit for the kingdom of God, not for myself.
र उसले यसरी प्रार्थना गर्यो होला, परमेश्वर मलाई पवित्र आत्माको फलको आवश्यकता छ, मेरो आफ्नै निम्ति होइन तर परमेश्वरको राज्यको निम्ति।
See, he had never prayed for his own self,
यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि पावलले कहिल्यै पनि आफ्नै निम्ति भनेर प्रार्थना गरेन।
such as God, such as praying for his own family or his own children or his own relatives, things like that.
जस्तै उदाहरणको लागि उसले आफ्नै परिवारको निम्ति प्रार्थना गरेको छैन, आफ्नो छोराछोरीको निम्ति भनेर प्रार्थना गरेको छैन, आफ्नो नातागोताहरूको निम्ति प्रार्थना गरेको छैन, यस्तो यस्तो आफ्नै फाइदाको निम्ति प्रार्थना उसले गरेन।
Why he didn't pray for his own necessities?
पावलले किन आफ्नो आवश्यकताको निम्ति प्रार्थना गरेन त?
Why?
किन नगरे आफ्नो आफ्नो आवश्यकताको निम्ति?
Anyway, there is no, his prayer is found that for his own self prayer.
Because this is temporary world, so he doesn't need anything here.
No, no, no.
होइन, मिलेन रे त्यो।
Listen, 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 listen to me.
ल सुन्नुहोस्, ल सुन्नुहोस् अब एकछिन।
Now, Matthew 6:33 says what?
Matthew 6:33 मा के भन्छ?
When you seek the kingdom of God first,
जब तपाईले ईश्वरको राज पहिला खोजी गर्नुहुन्छ,
then your family matters. Without your asking, God knows what you need in your family matters. He will give it to you.
त्यसपछि जब तपाईले पहिला परमेश्वरको राज्यको निम्ति प्रार्थना गर्नुहुन्छ भने त्यसपछि परमेश्वरलाई थाहा छ तपाईँको परिवारलाई के चाहिन्छ, तपाईँको आवश्यकता के हो, सबै कुरा उहाँले तपाईँले नमागे पनि दिनुहुन्छ।
When you pay attention to the God's will, God's vision, okay, then small things in your marriage, in your family marriage, God say, I will take care of them. Don't worry.
जब तपाईँले परमेश्वरले दिनुभएको दर्शनको निम्ति आफ्नो ध्यान लगाउनुहुन्छ, जब तपाईँले खालि परमेश्वरको कामको निम्ति समय दिनुहुन्छ, तपाईँको सानातिना कामहरू परमेश्वरले भन्नुहुन्छ त्यसको निम्ति तिमीले चिन्ता गर्नु पर्दैन, त्यसको हेरचाह म गरिदिन्छु। जब तपाईँले परमेश्वरको दर्शन र परमेश्वरको कामको निम्ति ध्यान लगाउनुहुन्छ,
Who said this? Who said this in Matthew 6, verse 33?
Matthew 6:33 भन्ने को हो यो?
Is it whose promise?
ईश्वरको राज पहिले खोजी गर भन्ने
Who made this promise? Jesus Christ.
येशू ख्रीष्टले भन्नुभएको कुरा हो।
He is not a liar.
येशू ख्रीष्ट कहिल्यै पनि झुठो बोल्नुहुन्न।
Problem is we do not follow what he said.
तर समस्या चाहिँ हामीले उहाँले भनेको कुरो नमान्दाखेरि हो।
When you pray, you all the time you begin with your own necessities.
तर हामीले चाहिँ जब जब प्रार्थना गर्छौँ भनेदेखि सबभन्दा पहिला हाम्रो आवश्यकता, हाम्रो समस्याहरूको बारेमा प्रार्थना गर्छौँ।
In the Lord's Prayer,
प्रभुले सिकाउनु भएको प्रार्थनामा
same Matthew chapter 6, he said this.
Matthew 6 अध्यायमै छ यो कुरा पनि,
You pray for the will of God first.
पहिला परमेश्वरको इच्छाको निम्ति प्रार्थना गर।
What would be the will of God today?
आजको निम्ति परमेश्वरको इच्छा चाहिँ के छ त?
His will of God is make your family happy.
परमेश्वरको इच्छा चाहिँ तपाईँको परिवार खुसी होस् भन्ने छ।
His will of God is solving your family problems. Is that His will of God?
परमेश्वरको इच्छा चाहिँ तपाईँको पारिवारिक समस्या समाधान गर्नु हो कि रे?
No, it's not.
यो होइन।
His will of God is to promote the gospel in this land and other parts of the world. Then Jesus said, I will come. That's His will.
परमेश्वरको इच्छा चाहिँ सुसमाचार यो देशमा र यो सारा संसारभरि नै फैलाउनु हो। र जब सारा संसारभरि उहाँको सुसमाचार फैलिन्छ तब येशू ख्रीष्टले भन्नुहुन्छ म फेरि आउनेछु।
So what your prayer would be?
त्यसो तपाईँको प्रार्थना के हुनुपर्छ त? अब
You pray for your own nation.
तपाईँ आफ्नै देशको निम्ति प्रार्थना गर्नुहोस्,
You pray for your nation's evangelism.
आफ्नो देशमा सुसमाचार प्रचार हुन सकेको होस् भनेर प्रार्थना गर्नुहोस्।
And you have about more than 60 tribal peoples around.
तपाईँ यहाँ 60 भन्दा बढ्ता जातिहरू छन्,
That you pray for those unreached tribal peoples in this country.
त्यो सुसमाचार नसुनेका जातिहरू यो देशमा भएकाहरूलाई प्रार्थना गर्नुहोस्।
And then you go there physically to serve the people there.
त्यहाँ आफै तपाईँ जानुहोस् र सेवा गर्नुहोस् उनीहरूको।
And you pray for your church, that your church may serve those people. That's the will of God.
र तपाईँले आफ्नो मण्डलीको निम्ति प्रार्थना गर्नुहोस् र तपाईँको मण्डलीले ती व्यक्तिहरूलाई सेवा गर्न सकेको होस् भनी प्रार्थना गर्नुहोस्।
The will of God is not your church growth itself. Okay, that's not the will of God. Your church grow and let church go to the unreached people. That's the will of God.
परमेश्वरको इच्छा चाहिँ खालि मण्डली बढोस्, मण्डली वृद्धि होस् भन्ने मात्र होइन। परमेश्वरको इच्छा चाहिँ मण्डली बढेर मण्डली चाहिँ अरू अरू ठाउँमा गएर पनि सेवा गर्न सकेको होस् भन्ने हो।
When you do that, God will take care of your daily necessities and your family members. He will take care of that.
जब तपाईँले यो काम गर्नुहुन्छ तब तपाईँको सानोतिनो परिवारको समस्या, तपाईँको पारिवारिक कुराहरू, तपाईँको आफ्नो व्यक्तिगत समस्याहरू परमेश्वरले समाधान गरिदिनुहुन्छ।
Jesus said, first seek the kingdom of God. First.
येशू ख्रीष्टले भन्नुभयो पहिला ईश्वरको राज खोजी गर।
You look for God's interest instead of your own interest.
सबभन्दा पहिला परमेश्वरको महिमा खोज्नुहोस्, आफ्नै निम्ति होइन।
My case is the same.
मेरो लागि पनि कुरा त्यही हो।
Last about 15, 20 years, I've been traveling around the world,
गएको 15-20 वर्षदेखि म संसारमा घुमिरहेको छु सिकाउनको निम्ति,
seeking for the expansion of the kingdom of God.
परमेश्वरको राज्यलाई अझ बढाउन सकौँ भनेर,
Naturally, because of that, I haven't got a chance to taking care of my family.
जसको कारणले गर्दाखेरि म मेरो आफ्नो छोराछोरीको, मेरो परिवारको वास्ता त्यति राम्ररी मैले गर्न सकेको छैन।
I have 3 children.
मेरा 3जना नानीहरू छन्।
Now they are grown up, but I started to visit the mission field when children are very, very young, very young.
अहिले तिनैजना छोराछोरीहरू एकदम ठुला ठुला भइसकेका छन्। तर जब मैले चाहिँ यो बाहिर गएर सिकाउन थालेका थिएँ, उनीहरू सानै थियो त्यतिखेर।
Sometimes I could not give them a financial help.
कतिपटक मैले उनीहरूलाई आर्थिक रूपले सहायता गर्न सकेको थिइनँ।
Last 15, 20 years, now I found that, wow, this is what God did.
यो 15-20 वर्षपछि मैले यो थाहा पाएँ कि परमेश्वरले चाहिँ के गर्नुभयो भनेर।
As I seek the kingdom of God first, God had taken care of my families very well, better than I take care of them.
जब मैले चाहिँ परमेश्वरको राज्यको निम्ति मैले आफ्नो ध्यान लगाएँ, मैले यो थाहा पाएँ कि मेरो छोराछोरीहरूलाई चाहिँ एकदमै राम्रोसँग परमेश्वरले नै हेरचाह गर्नुभएको रहेछ। मैले आफैले गरेको भएदेखि त्यति राम्रो हुने थिएन होला, तर परमेश्वरले एकदमै राम्रोसँग चाहिँ हेरचाह गर्नुभयो।
When our God takes care of your children and my children, His care is far better than our own care.
तपाईँलाई थाहा छ, जब परमेश्वरले नै हाम्रो छोराछोरी अथवा हाम्रो परिवारको हेरचाह गर्नुहुन्छ भनेदेखि उहाँले चाहिँ हामीले गर्ने भन्दा धेरै गुणा असल तरिकाले, धेरै गुणा राम्रो तरिकाले गर्नुहुन्छ।
Let me tell you how God has blessed our children.
अब म तपाईँहरूलाई कसरी परमेश्वरले मेरो छोराछोरीलाई आशिष दिनुभयो त्यो कुरा भन्ने छु।
I have first child, a daughter.
मेरो चाहिँ पहिलो छोरी,
She is 30 years old.
तिनी चाहिँ अहिले 30 वर्ष पुगेकी छिन्।
Now she is elementary school teacher
अहिले मेरो छोरी चाहिँ प्राथमिक स्कुलमा चाहिँ शिक्षिका छिन् क्यानाडामा।
in Canada. Now she now studying master's degree at the Columbia University on a scholarship. Columbia University is the one of the top university in the world in education department.
अहिले उनी चाहिँ कोलम्बिया युनिभर्सिटी भन्ने अमेरिकाको एउटा एकदमै ठुलो, एकदमै प्रख्यात युनिभर्सिटी हो, त्यहाँ चाहिँ मास्टर्स डिग्री चाहिँ पढ्दैछिन्।
That's the university, especially the education department, is the world's top department in the world.
विशेष गरेर यो शिक्षा लिएर पढ्नेहरूको निम्ति त्यो कोलम्बिया युनिभर्सिटी चाहिँ संसारमा सबैभन्दा ठुलो हो
Now she is on scholarship there.
र उसले पुरा छात्रवृत्ति पनि पाएको छ त्यहाँ पढ्नको निम्ति।
I haven't done any.
मैले केही पनि गरेको छैन त्यस्तो,
God just blessed her.
परमेश्वरले नै उसलाई Ashish दिनुभयो।
And everybody know that, she got blessed because of her parents who is doing God's work.
अनि सबैले थाहा छ उसले आशिष पाएको चाहिँ उसको आमा बुवाको कारणले गर्दाखेरि हो, जसले चाहिँ परमेश्वरको निम्ति काम गर्दैछन्।
And the second child is a boy.
र दोस्रो मेरो नानी चाहिँ छोरा हो,
He went to Harvard University in America. Harvard University, that's the top university in the world.
ऊ चाहिँ अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा पढिराखेको छ।
Even white people cannot even go there
त्यहाँ त्यो युनिभर्सिटीमा पढ्न त्यो अमेरिकनहरूलाई समेत एकदमै गाह्रो छ।
on scholarship.
त्यहाँ पनि छात्रवृत्ति नै पायो।
I didn't pay money.
मैले केही पनि पैसै तिर्नु परेन।
The tuition is very expensive there.
त्यहाँको ट्युसन फी एकदमै महँगो छ।
And he graduated now, he went to law school. Now he is a lawyer in New York City.
त्यो हार्वर्ड युनिभर्सिटीमा उसले चाहिँ ल वकिल पास गरेको छ र अहिले चाहिँ न्युयोर्क सहरमा वकिल भएर बसिरहेको छ।
You see God's blessing?
तपाईँले देख्नुभयो परमेश्वरले कसरी आशिष दिनुहुन्छ।
And third one is daughter.
र तेस्रो फेरि छोरी नै छ मेरो,
She is now in the law school in Canada.
तिनी पनि अहिले वकिल नै पढ्दैछ क्यानाडामा,
Best law school in Canada.
क्यानाडाको सबैभन्दा राम्रो ल school.
She will be a lawyer.
उनी पनि अब वकिल नै हुनेछिन्।
Someday all our three children will be a missionary.
एक दिन मेरो तिनैजना छोराछोरीहरू चाहिँ मिसनरी हुनेछ।
Isn't it blessing?
के यो आशिष होइन?
When I seek the kingdom of God first, God automatically give. He has given my children such a blessings, more than I expected.
जब म पहिला परमेश्वरको राज्यको निम्ति खोजी गर्छु भनेदेखि परमेश्वरले आफसे आफ मेरो छोराछोरीहरूलाई चाहिँ आशिष दिनुहुन्छ। मैले सोचेको भन्दा धेरै गुणा बढी उहाँले चाहिँ आशिष दिनुभएको छ।
Now we are now still talking the same title, where the devils locate.
दुष्टहरू बस्ने चाहिँ कहाँ हो भन्ने जुन शीर्षकमा हामीले अध्ययन गरेका थियौँ, अझ हामी त्यही विषयमा नै अध्ययन गर्नेछौँ।
First of all, devil locates in first and second heavens.
सबभन्दा पहिलो एक नम्बरमा हामीले लेखेका थियौँ, दुष्टहरू चाहिँ पहिलो स्वर्ग र दोस्रो स्वर्गमा बस्छन्।
You can write down again.
फेरि लेख्दाखेरि पनि हुन्छ।
And number two.
दुई नम्बरमा,
Number two is very important.
दुई नम्बर एकदमै महत्त्वपूर्ण छ।
I will give you this name is territorial. Territorial occupation. Occupy means this. These devils, they have their own region, their own division, their own regiment. It's like a military. Okay, some divisions will stay in Nigeria, in Africa, some in Sahara Desert, some in Europe, and also some in Nepal and Japan and Korea and America, all this territory. They have their own territories. We call territorial occupation.
क्षेत्रगत रूपमा उनीहरू चाहिँ बसेको छन्, क्षेत्रगत बसाइ।
Explain that.
त्यो भनेको मतलब चाहिँ जसरी आर्मीमा सेनाहरू चाहिँ विभिन्न यो ठाउँमा भनेर एउटा समूहको सेना बसेको हुन्छ, अर्को ठाउँमा अर्को एउटा गन गन भनेर नाम दिएको हुन्छ होइन सेनाहरूको। त्यसरी नै यो दुष्टहरूको पनि एउटा एउटा गन चाहिँ एउटा एउटा क्षेत्रमा तोकेको हुन्छ। यो क्षेत्रको कुनै चाहिँ अब एउटा देश जस्तै पनि लिन सक्यो भने, जस्तै अफ्रिका भनेर उदाहरण दियो होइन, कोही चाहिँ एउटा अफ्रिकाको लागि भनेर एउटा गन छुट्याएको हुन्छ। त्यो भनेको जस्तै उनीहरू चाहिँ यहाँ क्षेत्रगत रूपमा उनीहरू चाहिँ बसिराखेको हुन्छ। अब कुन कुन क्षेत्रमा कसरी बसेको छन् भन्ने चाहिँ अहिले हामी पछि सिक्नेछौँ।
Now you just let them write down what I'm going to tell you, then we will discuss more.
ल पहिला अब उहाँले जे भन्नुहुन्छ त्यो लेख्नुहोस्, त्यसपछि यसको बारेमा छलफल गर्नेछौँ।
Devil society is a military society.
यो दुष्टहरूको समाज चाहिँ एक प्रकारले सेनाको जस्तै समाज हुन्छ
And the highest commander-in-chief is Satan
र उनीहरूको सबैभन्दा सेनाको सबैभन्दा ठुलो पदमा रहने चाहिँ शैतान हो र अथवा दुष्ट।
and devil. And devil,
त्यस
formerly Lucifer.
पहिला उनीहरूको नाम चाहिँ लुसिफर।
Under his leadership,
उनीहरूको अगुवाईमा, उसको अगुवाईमा
the one-third of angelic forces
एक तिहाई स्वर्गदूतहरू,
working against the God's creation.
एक तिहाई स्वर्गदूतहरू परमेश्वरको सृष्टिको विरुद्धमा काम गरिरहेका छन्।
Not only against the people, human, but also his creation.
खालि मानिस अथवा मानव जातिको विरुद्धमा मात्र होइन, तर परमेश्वरको सृष्टिको विरुद्धमा नै उनीहरूले काम गरिरहेका छन्।
Now, The reason why the fallen angel act against God. Why?
अब किन चाहिँ त्यो पतन भएका स्वर्गदूतहरूले परमेश्वरको विरुद्धमा काम गर्यो त? अब किन गर्नु पर्यो? पतन त भयो भयो, अब परमेश्वरको विरुद्धमै काम चाहिँ किन गर्नुपर्ने?
Why?
किन?
That is the one question. Why? Then it is because of jealousy. I would say that jealousy, envy.
यो चाहिँ एउटा प्रश्न हो जसको उत्तर चाहिँ यो चाहिँ किन भनेदेखि डाह अथवा ईर्ष्याको कारण हो। डाह तथा ईर्ष्याको कारण उनीहरूले चाहिँ यो परमेश्वरको सृष्टिको विरुद्धमा नै काम गरेको।
Why jealousy?
अब डाह चाहिँ किन गर्ने त फेरि? किन उनीहरूलाई डाह लाग्यो त?
Why he had jealousy?
त्यो शैतानलाई चाहिँ किन डाह लाग्यो?
Reason is this.
कारण चाहिँ यो हो,
He used to be most loved by God. Most loved by God.
ऊ चाहिँ पहिला परमेश्वरद्वारा सबभन्दा मन पराइएको दूत थियो। कारण चाहिँ किन भनेदेखि ऊ चाहिँ परमेश्वरले सबैभन्दा बढी मन पराएको दूत थियो
And he was most beautiful and full of wisdom.
र ऊ एकदमै सर्वाङ्ग सुन्दर थियो र बुद्धिले पनि भरिपूर्ण भएको थियो
And he was anointed by God
र ऊ चाहिँ परमेश्वरद्वारा नै अभिषेक गरिएको थियो।
as a top leader in angelic society. Top leader.
उसलाई अभिषेक गरिएको चाहिँ स्वर्गदूतहरूमध्ये सबैभन्दा ठुलो स्वर्गदूतको रूपमा अभिषेक गरिएको थियो
And he had received most care and love from God.
र उसले चाहिँ परमेश्वरबाट सबैभन्दा बढी वास्ता र प्रेम पाएको थियो।
Suddenly, God casted the Lucifer away from kingdom.
तर अचानक परमेश्वरले लुसिफरलाई परमेश्वरको राज्यबाट निकालिदिनु भयो। अचानक परमेश्वरले लुसिफरलाई परमेश्वरको राज्यबाट निकालिदिनु भयो
And even he was cursed by God.
र ऊ परमेश्वरबाट श्रापित समेत भयो।
It was a dramatic change in his life.
यो चाहिँ उसको जीवनमा एकदमै ठुलो परिवर्तन थियो।
He was so depressed and discouraged by it. Depressed and discouraged by it, by God.
एकदमै निराश र निरुत्साह भएको थियो योबाट। एकदमै निराश र निरुत्साह भएको थियो
And he was so angry with God.
र ऊ परमेश्वरदेखि एकदमै रिसाएको थियो र परमेश्वरदेखि एकदम रिसाएको थियो
And he decided to rebellious against God.
र उसले परमेश्वरको विरुद्धमा काम गर्ने निर्णय गर्यो।
And he was so jealous. No, okay. God now, his attention now went to his own people and his creation, rather than the Lucifer.
So he was so jealous because he lost affection from God. And God's affection went to his creation. So he was so jealous about that.
पहिला लुसिफरलाई जुन किसिमको प्रेम र माया गरेको थियो, अब त्यो प्रेम र माया चाहिँ परमेश्वरकै सृष्टिमा गयो, जसले गर्दाखेरि उसलाई एकदमै डाह र ईर्ष्या लाग्यो।
It happens in our life as well. When a child, you have two children in your family, if you love one child and the other not much, then the other will have a jealousy against, okay, parents and brother. Then problem occurs.
यस्तो चाहिँ हामीहरूको जीवनमा पनि हुन्छ यस्तै कुरा। उदाहरणको लागि चाहिँ जस्तै परिवारमा आमा बुवाले दुईवटा छोरा अथवा छोरी छ भनेदेखि एकजनालाई चाहिँ अर्कोलाई भन्दा बढ्ता माया गर्यो भनेदेखि त्यो कम माया पाउनेले चाहिँ सधैँ ईर्ष्या अथवा डाहा गरेको हुन्छ र जसले गर्दाखेरि परिवारमा उसले समस्या र झगडा चाहिँ ल्याइराखेको हुन्छ।
So that is the beginning of his rebellion against God.
यो चाहिँ उसले परमेश्वरको विरुद्धमा गरेको कामको चाहिँ पहिलो सुरुवात थियो।
And change your paragraph.
ल अब तपाईँको वाक्य प्याराग्राफ हरफ परिवर्तन गर्नुहोस्, अर्को हरफमा लेख्नुहोस्।
Your paragraph. Then our question would be like this.
अब प्रश्न चाहिँ यो छ कि
Then why God did not put him in hell right away?
त्यसो भए परमेश्वरले त्यो लुसिफरलाई किन तुरन्तै नर्कमा पठाइदिनु भएन त? प्रश्न चाहिँ त्यस्तो विरोध गर्नेलाई परमेश्वरले किन तुरन्तै नरकमा पठाउनु भएन?
Because God knows everything that we call omniscience. Omniscience. We call
किनभनेदेखि परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ।
omniscience. God knows everything. He knows his mind. So God should have put him in hell right away, as he had that kind of a jealousy mind and rebellious mind against God.
परमेश्वर हामीहरूलाई थाहा छ, परमेश्वर ओम्निसेन्स अर्थात् सर्वज्ञानी, सबै कुरो थाहा पाउने परमेश्वर हुनुहुन्छ। उसको मनभित्र भएको कुरा पनि थाहा पाउने परमेश्वर हुनुहुँदछ। यदि उसको मनभित्र भएको कुरा पनि थाहा पाउने परमेश्वरले उसको मनमा त्यस्तो विरोधको कुरा आउनासाथ, त्यस्तो डाहको कुरा आउनासाथ, त्यस्तो ईर्ष्याको कुरा आउनासाथ किन उसलाई चाहिँ नरकमा राखिदिनु भएन? आउनासाथ राखिदिनु भएको भएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ कहिलेकाहीँ।
Is this your question as well?
तपाईँको पनि यस्तो प्रश्न आउँछ, यस्तो छ तपाईँको प्रश्न?
Huh?
Yes, no?
That is my question too.
मलाई पनि त्यही प्रश्न आएको थियो मनमा।
That is the question of everyone outside.
त्यो बाहिर भएका प्रायको पनि सबैको प्रश्न चाहिँ यही हो।
But God has his mind, which is his plan, which is far greater than we have. We do not know deepest inside of his mind.
तर परमेश्वरको मन, उहाँको समझ चाहिँ एकदमै फरक छ, हाम्रो भन्दा एकदमै फरक समझ परमेश्वरको छ र हामीलाई उहाँको समझको बारेमा केही पनि थाहा छैन। त्यसकारण उहाँले त्यो गर्नुभएको हो।
God had a special plan when
परमेश्वरको एउटा छुट्टै विशेष योजना थियो।
the Lucifer committed sins. God had a special plan to use the Lucifer.
जब लुसिफरले पाप गर्यो, लुसिफरलाई विशेष प्रकारले प्रयोग गर्ने परमेश्वरको योजना थियो।
जब लुसिफरले पाप गर्यो, परमेश्वरले लुसिफरलाई विशेष प्रकारले प्रयोग गर्ने योजना बनाउनु भयो।
So he decided to not to put him in jail right away.
र त्यसकारण परमेश्वरले उसलाई तुरन्तै नरकमा चाहिँ पठाउनु भएन,
Rather, he chose to use the Diabolus for his own plan.
बरु त्यसको सट्टामा परमेश्वरले त्यो दियाबलसहरूलाई नै आफ्नो योजनाको निम्ति प्रयोग गर्न थाल्नुभयो।
Even God allows the Diabolus to destroy his creations.
परमेश्वरले दियाबलसलाई आफ्नो सृष्टि नाश गर्न समेत दिनुभयो। परमेश्वरले दियाबलस अर्थात् दुष्टलाई आफ्नो सृष्टि नाश गर्न समेत दिनुभयो।
So therefore God gave him the new name, Diabolus, destroyer.
त्यसकारण परमेश्वरले उसलाई नयाँ नाम दिनुभयो, दियाबलस अथवा नाश गर्ने भनेर।
And he even allowed the Diabolus to be a separator between God and his children.
र परमेश्वरले दियाबलसलाई परमेश्वर आफ्नो सन्तान बीच अलग पार्ने पनि हुन दिनुभयो। परमेश्वरले दियाबलसलाई परमेश्वर र उहाँको सन्तान बीच अलग पार्ने पनि हुन दिनुभयो। पहिला नाश गर्ने पनि हुन दिनुभयो, त्यसपछि अलग गर्ने पनि हुन दिनुभयो।
The Diabolus is not free. He is direct control under God.
वास्तवमा दियाबलस आफै स्वतन्त्र छैन। दियाबलस परमेश्वरको नियन्त्रणमा नै छ। दियाबलस पनि आफै स्वतन्त्र छैन, परमेश्वरको नियन्त्रणमा छ।
So Diabolus works under the direct supervision of God.
वास्तवमा दियाबलस अर्थात् दुष्ट पनि परमेश्वरकै नियन्त्रणमा काम गरिरहेको छ।
Then you will say, then God said this. In the Old Testament, the type of Diabolus was the king of Egypt.
अनि परमेश्वर यसो भन्नुभयो, पुरानो नियममा दियाबलसको रूप चाहिँ एक प्रकारले मिश्र देशको राजा जस्तो थियो।
God hardened, okay, King Pharaoh's mind.
परमेश्वरले राजा फिरौनको हृदय कठोर हुन दिनुभयो
So he went against the God's people, Israelite.
र फिरौन राजा परमेश्वरको जन इस्राएलीहरूको विरुद्धमा काम गर्न थाल्यो।
Even today's Diabolus' attack everywhere here in our world on the creatures, that is clearly under the direct control of God.
आज पनि दियाबलसले धेरै परमेश्वरको जनहरूलाई आक्रमण गरिरहेको छ, जुन चाहिँ परमेश्वरकै नियन्त्रणमा भइरहेको छ। आज पनि परमेश्वरकै नियन्त्रणमा पनि दियाबलसले थुप्रै विश्वासीहरूलाई आक्रमण गरिरहेको छ।
Jesus, our God Jesus, predicted that some of the signs of end times shall be like this.
हाम्रो प्रभु येशू ख्रीष्टले अन्त्यको समयमा कस्तो हुनेछ भनेर पहिल्यै भन्नुभयो। हाम्रो प्रभु येशू ख्रीष्टले अन्तको समयमा के हुनेछ, कस्तो कस्तो चिन्हहरू देख्नेछ भनेर पहिल्यै भन्नुभएको छ।
He will release Diabolos and he will allow Diabolos to destroy the human creatures, humans and creatures. Creatures means nature, everything.
र त्यहाँ यसरी भन्नुभएको छ, परमेश्वरले दियाबलसलाई केही समयको निम्ति छोडिदिनु हुनेछ र त्यो दियाबलसले मानव जातिलाई र अरू प्रकृतिलाई नाश गर्नेछ।
And he said, there will be wars between tribal people against tribal people.
अनि त्यहाँ उहाँले भन्नुभएको छ, जातिको विरुद्धमा जातिको लडाईँ हुनेछ।
That means, tribal against the tribals.
त्यसको अर्थ एउटा जातिको विरुद्धमा अर्को जाति उठ्नु,
And he said, kingdom against the kingdoms.
राज्यको विरुद्धमा राज्य उठ्नेछ भनेर भनिएको छ।
Political and ideological differences, they will have wars around the world.
वैचारिक विभेदता र राजनैतिक विभेदतामा पनि लडाईँहरू हुनेछन्। वैचारिक विभेदता अर्थात् फरक र राजनैतिक फरक भएको कारणबाट पनि धेरै लडाईँहरू हुनेछन्
And there will be famines around the world, famines,
र संसारमा वरिपरि नै अनिकालहरू पर्नेछन्,
shortage of food,
खानाको कमी हुनेछ,
and the shortage of water,
पानीको कमी हुनेछ,
and air pollutions,
हावाहरू सबै प्रदूषण हुनेछन्,
and water pollutions,
पानी दूषित हुनेछन्
and food pollutions, food,
र खाना पनि दूषित हुनेछ
and pestilences, that means the communication diseases such as HIV viruses, okay? Pestilences.
र सरुवा रोगहरू चाहिँ हुनेछ। धेरै सरुवा रोगहरू जस्तै उदाहरणको लागि एड्स जस्ता सरुवा रोगहरू चाहिँ को महामारी फैलिनेछ।
And he said, 1/4, meaning 25% of people will be killed by these.
र यी सबै कुराहरूले उहाँले भन्नुभएको छ एक चौथाइ अर्थात् 4 भागको एक भाग मानिसहरू सबै यी कारणहरूले मर्नेछन्।
That is Revelation chapter 6.
त्यो हामी प्रकाशको पुस्तक 6 अध्यायमा पाउँछौँ।
Revelation chapter 6, verse 8.
6 अध्यायको 8 पद, प्रकाशको पुस्तक 6 अध्याय 8 पद।
And just to read it. Verse 8. You read it loudly together.
ल हामीहरू सबैजना मिलेर ठुलो स्वरले पढौँ। मैले पहेँलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ मृत्यु थियो र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तरवार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिइएको थियो।
How many people will be killed?
कति मानिसहरू मारिने छन् रे?
1/4.
1/4।
Now, you see, continue writing, continue.
लेख्नुहोस् फेरि अझै।
And there will be many false prophets.
र त्यहाँ धेरै झुठा अगमवक्ताहरू हुनेछन्
And churches will be corrupted. Churches will be mentally and spiritually corrupted.
र मण्डलीहरू आत्मिक रूपले र अरू रूपले पनि एकदमै खराब हुनेछन्, भ्रष्ट हुनेछन्।
And Christians will be under the persecution.
र विश्वासीहरूलाई ठूलो सङ्कष्ट अर्थात् सतावट आउनेछ।
And Christians will be hated by majority of human populations.
र संसारका प्रायजसो मानिसहरूले विश्वासीहरूलाई एकदम घृणा गर्नेछन्।
It is very difficult to find faithful Christians around the world.
संसारमा भित्र मनदेखि विश्वास गर्ने विश्वासी भेट्टाउन एकदमै गाह्रो हुनेछ
And people will be called losing love each other. So they are very individualistic people and very cold and losing love.
र मानिसहरूमा एकदम प्रेम हराएर जानेछ र मानिसहरू एकदमै स्वार्थी र व्यक्तिगत फाइदा मात्र हेर्ने खालको हुनेछन्। व्यक्तिगत संस्कृति बढ्नेछ, प्रेम सेलाएर जानेछ
And people shall be very egoistic, self-centered, and self-ambitioned, thinking of self, not others.
र मानिसहरू एकदमै स्वार्थी हुनेछन्, एकदमै घमण्डी हुनेछन्, खालि आफैमा केन्द्रित हुनेछन् र एकदमै आफै महत्वाकांक्षी, आफै मात्रै माथि जाने कुराहरूमा ध्यान दिनेछन्।
All these are very bad news.
यी सबै कुराहरू चाहिँ एकदमै खराब समाचार हो।
See, these news are written in Matthew chapter 24.
यो कुराहरू पनि मत्तीको पुस्तक 24 अध्यायमा लेखिएको छ
Matthew chapter 24 and Revelation chapter 6.
र प्रकाशको पुस्तक 6 अध्याय र मत्ती 24 अध्यायमा हामी यी कुराहरू पाउँछौँ।
All these are signs of what? Signs of end time.
यी सबै कुराहरू चाहिँ के को चिन्ह हो? अन्त्यको चिन्ह, अन्तिम समय।
And 2 Timothy chapter 3.
दोस्रो तिमोथी 3 अध्याय,
So Matthew 24, 2 Timothy chapter 3, and Revelation chapter 6.
दोस्रो तिमोथी 3 अध्याय, मत्ती 24 अध्याय र प्रकाशको पुस्तक 6 अध्याय।
So we say, why God allow Diabolus to do all this?
अनि यहाँ फेरि प्रश्न आउँछ, किन परमेश्वरले दुष्टलाई यी सबै कामहरू गर्न दिनुभयो?
Especially near the end time comes, okay?
विशेष गरी जब अन्त्यको समय आउँदछ,
These devil's activities will become stronger and severe ever before in our human history.
जब अन्त्यको समय नजिक हुन्छ, यो दुष्टको काम चाहिँ झन्झन बलियो र झन्झन एकदमै कडा हुँदै हुँदै आउँछ।
Now we are living in this generation
अनि हामी यो पुस्तामा बाँचिरहेका छौँ अहिले,
in which Devil's activities are very strong against us.
जुन युगमा दुष्टको काम चाहिँ हाम्रो विरुद्धमा एकदमै बलियो छ
That God intentionally allow them go against us.
र परमेश्वरले जाना जानी नै उनीहरूलाई हाम्रो विरुद्धमा काम गर्न दिनुहुन्छ।
Then how can we understand and how can we digest this issue?
अब यो कुरालाई हामीले कसरी बुझ्ने र कसरी पचाउने?
Can we accept this?
के हामी स्वीकार गर्न सक्छौँ यो कुरा?
Then we say, how the good God like you, Jesus, you allow these bad guys to treat us badly. Why do you allow them to do it?
अनि हामीमा चाहिँ भित्रदेखि प्रश्न आउँछ, ओ प्रभु येशू ख्रीष्ट, तपाईँ यस्तो असल, यस्तो प्रेमी परमेश्वर भएर तपाईँले त्यो दुष्टहरूलाई किन हाम्रो विरुद्धमा यस्तो कडा काम गर्न दिनुहुन्छ? तपाईँले किन त्यस्तो काम गर्न दिनुहुन्छ?
Isn't it good question?
के यो प्रश्न राम्रो प्रश्न होइन त? Yes, no?
Do you understand what I'm saying here?
तपाईँले बुझ्नुहुन्छ यहाँ के भनिराखेको छ?
Eh? Now, let us find the answer from Bible.
ल, त्यसो भएदेखि बाइबलबाट यसको उत्तर पत्ता लगाउँ त अब।
In the Old Testament,
पुरानो नियममा
in Exodus chapter 9.
प्रस्थान 9 अध्याय, पुरानो नियमको पुस्तक प्रस्थान 9 अध्याय
Exodus chapter 9, verse 16.
16 पद।
Okay, this is an account in which God allowed King Pharaoh to be strong and stubborn against his people.
अहिले यो घटना चाहिँ परमेश्वरले राजा फिरौनलाई एकदमै परमेश्वरको विरुद्धमा उसको हृदय कठोर हुन दिएको कुरा छ। यहाँ परमेश्वरले फिरौन राजालाई उहाँ परमेश्वरको जनको विरुद्धमा आफ्नो हृदय कठोर गर्न दिनुभएको कुरा छ।
So King Pharaoh is a strong enemy of God. He's very strong. God allowed him to be strong.
र राजा फिरौन चाहिँ अहिले एकदमै शक्तिशाली भएको छ र परमेश्वरले राजा फिरौनलाई परमेश्वरको जनको विरुद्धमा गए पनि एकदमै शक्तिशाली बनाउनु भएको छ
And people will follow the King Pharaoh.
र मानिसहरूले राजा फिरौनलाई पछ्याउनेछन्।
But later, God is going to destroy, defeat the king.
तर पछि परमेश्वरले त्यो राजालाई नाश गर्नुहुन्छ र हराउनुहुन्छ।
And people will surprise to see the falling of the King Pharaoh. Say, wow, there is another powerful God who is stronger than King Pharaoh behind.
र जब परमेश्वरले राजा फिरौनलाई हराएर नाश गर्नुहुन्छ तब मानिसहरू एकदमै छक्क पर्नेछन्, ओहो यस्तो शक्तिशाली राजालाई पनि नाश गर्न सक्ने, यो राजाभन्दा पनि अझै शक्तिशाली त्यहाँ चाहिँ कोही रहेछ भनेर चाहिँ थाहा पाउनेछन्।
This is the way God will reveal himself to the people that this is a God, true God, who has every power, even the power of controlling King Pharaoh. So I am stronger than anyone else. That's the demonstration of God's power.
र यसरी परमेश्वरले आफ्नो शक्तिको प्रदर्शन गर्नुहुन्छ। राजा फिरौन जस्तो शक्तिशाली राजालाई पनि नाश गर्न सक्ने, यस्तो शक्तिशाली राजालाई पनि हराउन सक्ने यसरी आफ्नो शक्तिलाई चाहिँ परमेश्वरले प्रदर्शन गर्नुहुन्छ।
Then you might ask God, God, why do you do this way?
अनि फेरि तपाईँलाई चाहिँ प्रश्न सोध्न मन लाग्यो, प्रभु तपाईँलाई चाहिँ किन यसरी गर्नुपर्ने?
I know you are God.
मलाई थाहा छ तपाईँ परमेश्वर हुनुहुन्छ भनेर,
You don't have to do this way.
तपाईँले यसो गर्नु आवश्यक नै छैन।
Some good children of God would say that, but some people would not accept God as He is unless there's some kind of miracle, power, miraculous power demonstrated. Otherwise, they will not accept God. Okay?
कतिजना दाजुभाइहरूले, कतिजना राम्रो विश्वासीले चाहिँ सायद यसो भन्छ होला, प्रभु तपाईँ गर्नु पर्दैन, तपाईँ परमेश्वर हुनुहुन्छ, म स्वीकार गरिहाल्छु। तर त्यहाँ कतिजना चाहिँ यस्ता छन्, उनीहरूले जबसम्म परमेश्वरले यस्तरी शक्ति प्रदर्शन गर्नुहुन्न तबसम्म विश्वासै गर्दैनन्।
He sees.